गोर्खा के बुद्धि के खान्छ र यस्तो सोच मलाई अचम्म लाग्छ। यो हुन्छ है, राजनीति मुख्य कुरा हो। जब बोल्यो कि उनीहरूलाई पोलिहाल्दो रहेछ भतभती, ओलीहरूलाई थुन्नुपर्छ कि थुन्नुपर्छ भनिरहेछन्। जहाँसम्म वैधताको कुरा छ, वैधता त ओलीको पनि थिएन। त्यो हेर्दा हेर्दा घिन लाग्यो क्या। कहिलेकाहीँ नायकहरूलाई पनि झट्टिहाल्छन् नि। सुरु सुरुमा त मजै आउँछ, नाङ्गो नाच हेर्न मजै आउँछ नि त। आफ्नै छोरी आफ्नै बहिनी त्यहाँ गएर नाची भने, आफ्नै स्वास्नी नाचिदियो भने त गाह्रो हुन्छ होला नि त। अब एमाले भित्रको त कारवाही गर्ने भन्दैछन् अहिले पनि ओली। अब शेरबहादुरको के हो कसो हो, तिमी त द्वन्द्व चलि नै रहेको छ भनेपछि किचकिच त रहिरह्यो नि त उनीहरूको त। यत्रो होला भन्ने त मैले कहिले कल्पना गरेको थिएन। तर मैले तिमीहरूको ठिक छैन भाइ भने हो कि नि त, मैले नै भनेको थिएँ आर्जु तिमी ठेकनामा बस न त तिम्रो जगल्टा समाछन् भनेको थिएँ कि थिएन मैले। अहिले पनि कमैयाहरू भुक्दैछन्, पद नपाएर यस्तो अहिले पनि भन्दैछन् यिनीहरू। सुदन भनेका किङ मेकर हुन्, यो नियति हो, यसलाई भोग्नुपर्छ। केही वर्ष पछाडि यो सिङ्गो पृथ्वीमै प्रलय आउँछ भन्छन्। मेरो यति राम्रो घर, मेरो यहाँ ब्यालेन्स थियो, मेरो छोरो अमेरिकामा ग्रिन कार्ड लिएर बसेको भनेर हुन्छ। छ्याट्ट ज्योति मगरले त त्यही बेला भनेको थियो, काहीँ पद नपाएका मात्रै यहाँ आउने हुने भनेर। सत्य त्यही नै थियो।
अबको घटनाक्रम चाहिँ डाक्टर साहबले के हुने देख्नुहुन्छ यो परिस्थितिमा, यो आगो बलिरहेको अवस्थामा?
अब योले त 1300-1400 हतियार बाहिर छन् भन्ने सुनिन्छ। अब त्यो 1300-1400 हतियार अब कोसँग हो? अब यदि त्यो हतियारसहित आयो भने त लड्ने त होला, अरू के बाँकी रहेर? अब चोक चोकमा लडाइँ हुने होला, अरू के होला र? अब चित्त नबुझ्ने बित्तिकै घर आगो लगाउन पाइने भन्ने कुरा अब के गर्ने, स्थापित भयो एक प्रकारले होइन। बाँकी रहेका जे संरचनाहरू छन् त्यहाँ आगजनी गर्ने होला, लडालड गर्ने होला, सकिने होला।
यो त समाधान भएन नि त।
होइन, समाधानको लागि त यो भएकै छैन नि। समाधानको कुरा गर्ने हो भने त अब राजनीतिक शक्ति एकातिर छ, जेनजी भनेको त युवाहरूको समूह हो, आफैमा राजनीतिक शक्ति होइन त्यो। कुशासनको विरुद्ध उनीहरूले विद्रोह गरेका थिए, त्यसलाई चाहिँ अरू कसैले पिकअप गरिदियो। अब समाधान त प्रधानमन्त्रीसँग होला, जो सरकारमा गएका उनीहरूसँग होला, उनीहरूले हामीलाई मार्गचित्र दिनु पर्यो, हामी त मानिहाल्छौँ।
तर उनीहरूले मार्गचित्र दिने अवस्था पनि किन देखिन्न भने गृहमन्त्रीले एउटा विपदको बैठकमा एउटा व्यक्तिलाई बोलाउँछन्। यदि सार्वजनिक व्यक्तिको रूपमा, समाजसेवीको रूपमा बोलाएको भने सुदन गुरुङ मात्रै थिएनन् होला समाजसेवी। तर आखिरी सरकार त सुदन गुरुङले नै घुमाइदिएका रहेछन् नि त भन्ने त देखियो नि त। फेरि
होइन, उनले मैले बनाएको भने नि त, महावीर पुनलाई भने, कुलमान दाईलाई भने, सुशीला आमाको विकल्प छैन भनेपछि त सरकार निर्माता त सुदन हुन्। तपाईँ सुदन गुरुङलाई चाहन्छु नि ठानेको, ऊ त सरकार निर्माता हो नि त।
को हुन् सुदन गुरुङ?
सुदन गुरुङ भनेको अहिलेको सरकार निर्माता हो
उनलाई जे गरे पनि छुट छ, अधिकार छ,
होइन। अब त्यो त उनीहरूले सरकारले भन्नु पर्यो, त्यो जे गरेको हो कि कुनै हैसियतमा त्यहाँ हामीलाई त थाहा छैन नि, हामीले त पर्दामा देखेको मात्रै हो। अब सुनेका आधारमा हेर्दाखेरि चाहिँ सुदन निर्णायक हो, यी भनेका अरू क्लियरिकल मानिसहरू हुन्, अनि क्लर्कलाई अराउन पनि नपाइने।
कर्मचारी हुन् सुदन गुरुङका त्यसो भए अहिलेको मन्त्रीमण्डल।
अनि उनी चाहिँ किङ मेकर हुने, जस्तो उहिले मध्यकालमा पनि त्यसो भन्थे क्या, 6 प्रधान भन्ने थिए क्या पाटनमा, तिनीहरू चाहिँ प्रधान थिए तर किङ मेकर थिए। तैँले यो यो गर्नुपर्छ भन्थे राजालाई, त्यो गरेन भने उसलाई आउट गर्थे, अर्कोलाई ल्याइदिन्थे, अनि उसलाई किङ मेकर भनिन्थ्यो। सुदन भनेका किङ मेकर हुन्।
तर किङ मेकर विरुद्ध प्रहरीमा उजुरी त पर्न गयो नि त। फेरि
उजुरी पर्न गयो भने अर्को पक्षमाथि पनि उजुरी त गइराखेको छ। त्यो उजुरी त्यो अघि मैले भनेको सँगै सम्बन्धित त, उसले उसलाई उजुर दिने, उसले उसलाई आक्रमण गर्ने, उसले उसको घर जलाइदिने, उसले उसको हुर्मत लिने। अब यसले गराउन खोजेको कुरा त्यही हो। अब सरकारले स्ट्रङली त्यो गर्न पाइँदैन, त्यो गर्यो भने देश अप्ठ्यारोमा जान्छ। हामी चाहिँ ठ्याक्कै चुनावको बाटोमा जाउँ, दाहिने देब्रे कुरा चाहिँ सही हुने छैन। सरकारले के भन्नु पर्यो? अब सरकार चुप लाएर बसिदिने अनि यिनीहरू चाहिँ आफ्ना गतिविधिहरू यसरी गर्ने हो भनेदेखि त सङ्क्रमण हुन्छ। सङ्क्रमणमा हुने नै यो जहिले पनि सङ्क्रमण हुने नै यस्तै हुन्छ। त्यसकारण मैले अघिल्ला सबै अन्तर्वार्ताहरूमा जहिले पनि जोड दिएको कुरा के थियो भने मुलुकलाई सङ्क्रमणमा नपठाउँ। त्यो गऱ्यो भने अन्यल र अस्थिरता बढ्छ। अन्यल र अस्थिरता बढ्यो भनेदेखि अस्तव्यस्तता हुन्छ, त्यहाँ ल एन्ड अर्डरको स्थिति हुँदैन, असुरक्षा बढ्छ, रोजगारी खुम्चिन्छन्, अशान्ति बढ्छ, मान्छेको चाहिँ मनस्थिति पनि खजबजिन्छ। अब भन्दा भन्दै भन्दा भन्दै आखिर चिज त्यहीँ आइहाल्यो। अब हाम्रो हातमा केही छैन, अब भोग्नुपर्छ, यो नियति हो, उपाय छैन भन्दै थिएँ मैले, यो नियति हो, यसलाई भोग्नुपर्छ। कसैलाई यो देशको निमुखा नेपाली जनताप्रति माया छ, सद्भावना छ भनेदेखि सबैले यो काम रोकौँ। मैले मात्रै संयमित भएर त हुँदो रहेछ।
त्यसकारण अहिले पनि बिति गएको छैन। एक चरण त हामीले सक्यौँ होइन, 8-10 खरबको क्षति भएको भन्ने छ यहाँबाट। अब 8-10 खरब, अब 19 खरबको बजेट चलाउने देशमा, 27-28 खरब वैदेशिक ऋण भएको देशमा एकैचोटि 8-10 खरबको क्षति भनेको त त्यसलाई पुर्ताल गर्न त सजिलो त छैन।
अर्को 10 थपियो,
अब यो मलाई मात्रै फिल भएर हुँदैन, खास गरी नेतृत्वमा रहेका मानिसहरूलाई फिल दिनु पर्यो यसले। अब हामीले भनेर त केही पनि हुँदैन, हाम्रो हातमा केही पनि छैन।
सुरु गाली खाइन्छ।
त्यस कारणले उनीहरूले यसमा चाहिँ विचार गर्दा हुन्छ, विचार नगर्ने हो भने जे आइलाग्छ। अब पहिरो लड्यो गाउँै कहिलेकाहीँ पहिरो लाग्छ नि त, गाउँै। अब मेरो घर मेरो घर भनेर के हुन्छ, सुइँ गाउँै लैजान्छ। केही वर्ष पछाडि यो सिङ्गो पृथ्वीमै प्रलय आउँछ भन्छन्। मेरो यति राम्रो घर, मेरो यहाँ ब्यालेन्स थियो, मेरो छोरो अमेरिकामा ग्रिन कार्ड लिएर बसेको भनेर हुन्छ।
तर यहाँनिर कस्तो समस्या देखियो भने डाक्टर साहब, अब भन्ने नै हो भने अदृश्य खेलाडीको रूपमा रहेका बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर, उनी विरुद्ध पनि आखिरी प्रहरीमा उजुरी त पर्न गयो। हुन त फेरि एमालेका कार्यकर्ता हुन्, ओली बाहेक केही पनि देख्दैनन् भनेर भन्छन् कतिपयले। अब त्यो आरोप कतिसम्म सत्य हो कतिसम्म झुट हो त्यो नागरिकले नै मूल्याङ्कन गर्लान्। तर बालेन शाह जसरी गुफा पसेका थिए यो विध्वंस पछाडि सरकार बनाउने क्रममा सुशीला कार्कीसम्ममा उनी एक्टिभ देखिन्थे सामाजिक सञ्जालमा। उनी सामाजिक सञ्जालभन्दा बाहिर त भेट्न गाह्रो छ फेरि, अब फेरि योभन्दा पनि फेरि गाली नै खाइने होला। यति बेला जब उनीमाथि आरोपको ओहिरो लाग्यो र उनी लुसिफरको उपनामबाट चिनिन सुरु गरे, त्यसपछि बल्ल उनी प्रस्तुति दिएका छन् काठमाडौँ महानगर कहाँ व्यस्त थियो भन्ने कुरामा। उनीले अहिले दिएको प्रस्तुति र उनी विरुद्धको बढेको यो गतिविधि, यो चाहिँ के हो डाक्टर साहब?
अब यो के हो त, सरकारले प्रश्न पार्नु पर्यो, सरकारवालाले प्रश्न पार्नु पर्यो, हामीलाई त थाहा छैन नि। हामीले त काठमाडौँ उपत्यकाको मेयर भनेर सुनेको हो। अब जसले मतदान दिएको उनीहरूले ओन गर्नुपर्छ यसमा। यसमा म भन्छु नि, जे जे भइरहेछ जेनजीले ओन गर्नुपर्छ भनेर। जति पनि क्षति भयो उसले नै ओन गर्नुपर्छ। सबैलाई थाहा छ त्यो क्षति जेनजीले गराएको होइन, तर ब्यानर जेनजीको हो। अब यहाँ पनि त्यही कुरा हो। अब काठमाडौँका जनताले मतदानद्वारा निर्वाचित गरेको प्रतिनिधि हो होइन, उनीहरूले भन्नु पर्यो के हो त। हामीले त बालेन शाहको नामै सुनेको थिएन, यो जेनजीको पनि नामै सुनेको थिएन, सुदन गुरुङको पनि नामै सुनेको थिएन। अब यसमा हामी के भन्न सक्छौँ? अब उनीहरूलाई मन नपरेको भनिदिउँ, गाली सुरु भइहाल्छ। हामीले त समाजका लागि आफ्नो आइडिया सेयर गरिदिएको मात्रै हो, कसैको गाली खानलाई यो भने होइन नि त। तर उनीहरूलाई लागेको कुरा, उनीहरूलाई मन नपर्ने कुरा हामीले भनिदिनु हुँदैन। जब त्यो हो भनेदेखि त अनि आइडिया सेयर गर्नुको पनि केही अर्थ भएन। यो रासोपाको हकमा पनि तारन्तार हामीले यो कुरा भन्यौँ। अब अहिले त हामीले जे एउटा आशंका गरेका थियौँ, अब अहिले च्याट्ट ज्योति मगरले त त्यही बेला भनेको थियो, काहीँ पद नपाएका मात्रै यहाँ आउने हुने भनेर, सत्य त्यही नै थियो। अब अहिले त थपक्कन त्यहाँ मन्त्री हुँदासम्म रासोपा मन्त्री सकेको भोलिपल्ट अशोभा भइहाल्यो, देखिरहेछौँ हामी। यो हुन्छ है, राजनीति मुख्य कुरा हो भन्यौँ, मान्दै मान्नु भएन। सत्तामा जाने हतारो नगर्नुहोस्, मान्दै मान्नु भएन। अब अहिले हामी देखिरहेछौँ के भइरहेछ।
जेलबाट निक्लिएर भाग्ने हतारो नगर्नुहोस् पनि भनेकै हो, भागिहाले, फर्किनु पर्यो।
अब त्यो त मैले अब त्यस्तो होला भन्ने मैले सोचेकै थिएन। त्यसपछि त म रासोपाको बारेमा बोल्नै छोडिसकेको थिएँ, किनभने अब जब बोल्यो कि उनीहरूलाई पोलिहाल्दो रहेछ भतभती, त्यो हो भने त कसैको बारेमा किन बोल्ने? त्यो रहरले त बोलेको होइन। हामीले गुण दोषको आधारमा तिमी राजनीतिक शक्तिको रूपमा आइराखेका छौ, यो शक्तिलाई कायम राख्ने हो भनेदेखि यो बाटो ठिक हुन्छ। हामीले एउटा रिकमेन्डेसन दिएको मात्रै थियो। अब उनीहरूलाई त्यो मन्त्रीभन्दा परतिर सम्झनै रहेनछ। अब जब मन्त्रीमा गइन्छ भने अहिले पनि त्यही कुरा छ नि त, ओलीहरूलाई थुन्नुपर्छ कि थुन्नुपर्छ भनिरहेछन्। त्यो पदमा गएपछिको परिणाम त्यही हुन्छ। रवि लामिछाने कि मन्त्री कि मन्त्री, मन्त्री कि मन्त्री भन्थे, मन्त्री भइसकेपछि त थुनिनुपर्छ, नियमै त्यही हो। उहिले मल्लकालमा काजी भीम मल्ल काटिए भन्थे नि, ऊ पनि मन्त्री थिए, काटिए। पछि आधुनिक कालमा कोत पर्व भयो, जङ्गबहादुरले अरू जम्मैलाई काटे। पछि जङ्गबहादुरको अवसान भयो, उनका भाइ छोरा जम्मैलाई काटिदिए। शमशेरहरूको उदय भयो। शमशेरभित्र पनि चाहिँ वर्ग देखा पर्यो, A Rana, B Rana, C Rana भन्ने देखा पर्यो। सी राणालाई उनीहरूले डाँडा कटाए, पाल्पा पठाए, कहाँ पठाए, त्यहाँबाट सुवर्ण शमशेरहरू जन्मे, आजको लोकतन्त्र ल्याइदिए। यही हो क्रोनोलोजी।
राणा विरुद्ध राणा उभिएपछि नै अहिलेको लोकतन्त्र आयो।
बास।
यही अब ओली विरुद्ध पनि ओलीहरू नै उठेका थिए, माकुने भने पनि त्यही हो, अरू भने पनि त्यही हो। यही त चलिरहेछ हाम्रो देशमा। अहिले त्यसमध्येको पछिल्लो एउटा प्रकरण देखा पर्यो, यति हो नि त कुरा।
तर डाक्टर साहब, जसरी डाक्टर साहबले भन्नुभयो नि, प्रकरण देखा पर्यो, परिस्थितिको सिर्जना त भयो। अब माग र मुद्दाहरूलाई हेर्ने हो भने पनि अख्तियारको प्रमुख पनि फेर्नुपर्छ भनेर उजुरीका कुराहरू उठिरहेछन्, न्यायालयका न्यायाधीशहरू फेर्नुपर्छ भनेर कुराहरू उठिरहेछन्। कतिपयले के भनिरहेछन् भने हिजो यी राजनीतिक नियुक्ति पैसाका झोला बुझाएर बिटा बुझाएर यिनीहरू लिएका नियुक्तिहरू हुन्, यिनीहरूले सही कार्य सम्पादन गर्न सक्दैनन्, त्यसैले यिनीहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्छ। कतिपयको भनाइ छ भने कतिपयले चाहिँ के भनिरहेका छन् भने यो सरकार र यो राजनीति नै अदृश्य शक्तिले चलाइरहेको छ, अर्थात् वैदेशिक शक्तिले चलाइरहेको छ। त्यो वैदेशिक शक्तिले सम्पूर्ण आफ्ना मान्छेहरूलाई ती निकायहरूमा सेट गर्न चाहन्छ राज्यका उच्च तहमा, र उच्च तहमा सेट गरेर अहिले भएको यो हिंसालाई पनि दबाउन चाहन्छ, ऊ आफ्नो तरिकाले चलाउन चाहन्छ। जति लुटपाट भयो, जे भयो, सिंहदरबार जल्यो, ती सबै विषयहरूलाई मोडेर आफ्नो मात्रै दुनो सेक्ने र आफूले भनेअनुसार यो देशलाई चलाउन चाहन्छ भन्ने खालका कुराहरू उठे। सम्पूर्ण यसरी मुख्य मुख्य जिम्मेवार पदहरूका मान्छेहरूलाई, पदाधिकारीहरूलाई हेरफेर गर्नु कतिको उचित हो
अब यसमा दुईटा कुरा छ। एउटा कुरा चाहिँ अब सजिलो उत्तर दिउँ भने त अब एक प्रकारले अब सिस्टम फेरियो नभने पनि सरकार त फेरियो। सरकार फेरिने बित्तिकै पूर्ववर्ती सरकारले गरेका नियुक्तिहरूको वैधता पनि सकियो। मोरल्ली सहज उत्तरको हिसाबले मैले भनिदिएको होइन। अलिकति असहज तरिकाले दिउँ भन भनेदेखि सरकार नयाँ आएपछि त नयाँ सेट ल्याउने त चलनै छ नि त। त्यस कारणले सबैभन्दा राम्रो के हुन्छ भने पूर्ववर्ती सरकारले गरेका नियुक्तिका अधिकारीहरूले मोरल्ली राजीनामा दिनुपर्छ, अदालत बाहेक। अदालतमा त्यस्तो सम्भव छैन। अदालत बाहेकको जति पनि नियुक्ति छ ती नियुक्ति पाएका अधिकारीहरूले मोरल्ली राजीनामा दिनुपर्छ।
जो कार्यपालिका अन्तर्गत छन्?
जम्मै कार्यपालिका, कूटनीति, सबै जति पनि नियुक्तिहरू छन् उनीहरूले चाहिँ राजीनामा दिनुपर्छ। किनभने काहीँ पनि योग्यताको आधारमा नियुक्ति भएको छैन। जस्तो माओवादीका पालामा युनिभर्सिटीमा माओवादीको भिसी थियो, ओली आए एमालेको भिसी नियुक्त गरे, यही हो। अब गभर्नरमा त्यही छ, अब कूटनीतिमा त्यही छ, हामी देखिरहेछौँ नि त,
शिक्षा स्वास्थ्यसम्म पनि बाँकी छैन नि,
केही पनि बाँकी छैन नि त। भनेपछि सरकार बदलियो, सरकार बदलिएपछि मोरल्ली उनीहरू जम्मैले राजीनामा दिनु उचित हुन्छ। अब उनीहरू त दिँदैनन्। अब नदिने बित्तिकैको रोदन चाहिँ यो हो। अब त्यसपछि को ल्याएर राख्ने, के ल्याएर राख्ने भन्ने कुरा त त्यो हाम्रो मनोविज्ञान मात्रै हो। किनभने यस्तो चलन त हिजैदेखि थियो नि। जस्तो यही भन्नु ओलीले टियुको भिसी किन फेर्नुपर्ने? अब अहिलेका शिक्षा मन्त्रीले के भन्यो भने म पूर्ववर्ती उपकुलपतिको मार्गदर्शनमा हिँड्छु भने त जा भनेको त हो नि, त्यसलाई ऊ हल्लिँदैन। अब पूर्ववर्ती केशरजङ बरालले दुईटा रेक्टर र रजिस्ट्रार नियुक्त गरेको थियो टियुमा। केशरजङ गएपछि ती दुईटा पनि हट्नु पर्थ्यो नि, जाँदैन। यही त हो यहाँको अभ्यास। नत्र सामान्यतः के छ भने जस्तो राजदूतहरू सरकार बदलिने बित्तिकै जहिल्यै पनि राजदूत फेर्ने अभ्यास छ कि छैन?
छ नै।
अनि अहिले
कतिपय त नियुक्ति लिएर सम्बन्धित देशमा जान नपाउँदै यहाँ बदलिन्छ पद।
अनि किन हामीले यसलाई विषय बनाएको? यहाँ विदेशीले सेट गर्न आँट्यो, फलानु आँट्यो, त्यो मनोवैज्ञानिक कुरा हो। पहिलो चाहिँ यसमा के उचित हुन्छ भने सबैले चाहिँ राजीनामा दिने नैतिक दृष्टिकोणले, त्यसपछि ठाउँ खाली हुन्छ, अनुकूलको अधिकारीहरू उसले नियुक्ति गर्छ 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 नि, त्यो सामान्य कुरा हो।
तर उनीहरूलाई त अझै पनि एउटा धङधङ्गी त होला नि त, चुनाव भनेको छ, चुनाव हुन्छ, आउने हाम्रै पार्टीका नेताहरू हुन्, हामीले नै समर्थन गरेका नेताहरू हुन्, त्यही एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा, कुन कुन जति पनि दलहरू छन् तिनीहरूबाटै आउने हो। त्यसले गर्दाखेरि हामी किन छोडिराख्नु पर्यो, 6 महिनाका लागि किन यो टन्टो गर्नु भन्ने पनि त होला नि त उनीहरूलाई। फेरि
होइन। अब त्यो होला, तर होलाले यहाँ काम गर्दैन। ठ्याक्कै हो चाहिँ के भने सरकार बदलेपछि राजनीतिक नियुक्तिहरूले चाहिँ पन्छिने चलन छ।
त्यो त नैतिक कुरा हो क्या डाक्टर साहब।
त्यही त मैले भने अब पहिलो यो राम्रो हुन्छ होइन। अब यो उनीहरू मान्दैनन्, यो मान्दैनन् भने अब के हुन्छ त भन्दा नारा हुन्छ, जुलुस हुन्छ। जस्तो युनिभर्सिटीकै कुरा गरौँ न, के थियो त चलन हिजो?
86 सालदेखि नै के थियो त चलन त्यहाँ? राजीनामा दिए भने राजीनामा दिए, राजीनामा दिएनन् भनेदेखि अनसन हुन्थ्यो। त्यो भाइ नजन्मिकनको कुरा होला सायद, यो 46-47को कुरा हो।
एकदम
त्यस्तो भयो त्यहाँ। राजाले नियुक्त गरेका अधिकारीहरूले राजीनामा दिए। त्यसपछि चाहिँ काङ्ग्रेसले आफ्नो टिम बनायो हैन। सुरुमा अन्तरिम कालमा भागभन्डा भयो। यो भागभन्डा भन्ने फोहोरी सिस्टम त्यहाँबाट सुरु भएको थियो। भागभन्डा भयो, त्यो बदनाम पनि भयो, चल्दै थियो। चल्दा चल्दै 48 सालमा चाहिँ काङ्ग्रेसको सरकार आयो, आफ्नै कुराहरू भए। त्यसपछि 3 वर्षमै गिरिजाको सरकार पनि ढल्यो। गिरिजाको सरकार ढलिसकेपछि चाहिँ अब के गर्ने त भन्दा काङ्ग्रेसी टिम थियो। अब उनीहरूले चाहिँ अनेक खण्डको बवन्डर गरेर उनले त्यहाँबाट तिनीहरूले चाहिँ हट्न बाध्य बनाए, त्यस्तो कुरा भयो। र चाहिँ एमालेको 9 महिने सरकार बन्यो। एमालेको 9 महिने सरकार बनिसकेपछि फेरि त्यो पनि गयो। त्यसपछिको उपकुलपतिले चाहिँ म राजीनामा दिन्न भनेर अड्डी खसिदियो। नारा जुलुस गरे, अनसन बसे, सबै कुरा गरे, तर म हट्दिनँ भनिदियो उसले। अनि एक प्रकार त्यो एउटा अभ्यास जस्तो थियो युनिभर्सिटीमा। त्यसपछि पनि अनेक उतार चढावहरू भए। पछिल्लो पटक चाहिँ माओवादीको भिसी भयो त्यहाँ। माओवादीको भिसी भइसकेपछि केपी ओली आयो फेरि तुरुन्तै, के एक वर्ष पनि व्यतीत गरेनन् होला प्रचण्डले। गयो प्रचण्डको सरकार। केपी ओली आएपछि लखेट्न थाले। अनि उनले भनेकै छ, एउटा ट्रेड युनियनको कर्मचारी आउँछ हप्काउँछ, प्राध्यापक सङ्घको नेता आउँछ थर्काउँछ, प्रधानमन्त्रीको निजी सहायकलाई फोन गर्यो उठाउँदैन, टेक्स्ट गर्यो जवाफ दिँदैन। भइगयो भने मैले राजीनामा दिएर हिँडेँ भने उनी पोखरा गएर बसिदिए। अनि अहिले नि त अहिले यिनीहरू के ज्वाइँ हुन्?
बसेकै छन्।
त्यस कारणले उनीहरूले जानुको विकल्प केही पनि छैन मैले देख्दा। यो गलत हो, तर यही अभ्यास छ हाम्रो देशमा। तुरुन्त उनीहरू त्यहाँबाट पन्छिनुपर्छ।
अहिले अब एमालेमा नेतृत्व फेर्ने, काङ्ग्रेसमा नेतृत्व फेर्ने, माओवादीमा नेतृत्व फेर्ने, प्रचण्डका चरित्रका बारेमा पनि कुरा गरौँला, देउबाजीका बारेमा पनि कुरा गरौँला। काङ्ग्रेसमा त अब गगन विश्वप्रकाशको टोलीहरू यति बेला हस्ताक्षर सङ्कलन अभियानमै लागेको छ, नेता फेर्ने नै अभियानमा छन् उनीहरू। अझै त्यसमाथि पनि महाधिवेशन नै गरे सबैभन्दा उचित हुन्छ भन्नेमा छन्। र एमाले जनहरू चाहिँ सकेसम्म ओलीको नेतृत्व नफेर्ने, ओलीलाई नै नेता बनाउने भन्ने खालका कुराहरू पनि सुनिन्छन्। त्यसमाथि अहिले आएर चर्चा के सुरु भएको छ भने यो सरकार वैध छैन, यो अवैध सरकार हो, गैर कानुनी सरकार हो, हामी अदालत जानुपर्छ, अदालत गएर उल्ट्याएर फेरि संसद बिउताउनुपर्छ भन्ने छलफलमा काङ्ग्रेस र एमाले लागिरहेका छन् भन्ने कुराहरू पनि सार्वजनिक भइरहेको छ। यति बेला उनीहरू अदालत गएर यदि यो उल्टाउने परिस्थितिको सिर्जना भयो या यति बेला एमाले, काङ्ग्रेस, माओवादीका राजनीतिक दलका नेताहरू अदालतसम्म पुग्यो भने के हुने, कस्तो वातावरण हुने स्थिति देख्नुहुन्छ डाक्टर साहब? किनभने मैले यो परिवेश किन जोडिरहेको छु भने न्याय निरूपणको प्रक्रिया त फरक पाटो होला, तर यहाँ कतिपय कुरा के आइरहेका छन् भने जेनजीकै प्रतिनिधि भनिएका सुदन गुरुङले हुन त त्यो गलत समाचार हो भने अब समाचार भ्रमात्मक समाचार किन आउँछ त्यो लेख्नेले जानुन्, तर उनले सार्वजनिक रूपमै आफूले भनेअनुसार काम हुँदैन अनि भन्ने धम्क्याउने, तँलाई म जानेको छु, देखेको छु, घरबाट थोतेर हान्छु, सडकमा देखाइदिन्छु भनेपछि त उनीहरूलाई काम गर्ने व्यक्तिहरूलाई पनि थ्रेटको कुरा भयो भएन भनेर यता अदालती प्रक्रिया जाँदाखेरि अब यो सेटै फेर्ने भन्दा त त्यहाँ पनि प्रभाव पर्ने देखियो। यदि उल्टियो र काङ्ग्रेस एमाले यदि अदालत गयो भने के हुन्छ डाक्टर साहब?
त्यो त्यस्तो भयो भने हाइपोथेटिकल कुरा हो त्यो, तर त्यस्तो भयो भने अब त्यहाँ चाहिँ मल्लयुद्ध हुन्छ, फेरि आगजनी हुन्छ, वारदातहरू हुन्छन्, त्यसले नै जे हुन्छ हुन्छ होइन।
भौतिक रूपमै भिड्ने
अरू के उपाय भयो त? किनभने त्यसो गरेर यो सरकार हटाएको होइन त, कि अर्को तरिकाबाट आएको हो त? यो कुनै चुनावबाट आएको त होइन, कुनै राजाले बनाइदिएको पनि होइन। अब यसले पनि सहज निकास दिएन भने हुन्छ के त? जस्तो अदालतमा गयो, अदालतले चाहिँ तपाईँले भने जस्तो उल्टाइदियो, उल्टाइदियो भने त के हुन्छ? हाउस पुनर्स्थापना हुन्छ। हाउस पुनर्स्थापना भयो भने के हुन्छ? पुरानै प्रक्रिया दोहोरिन्छ, प्रधानमन्त्री हुन्छन्, यही हुन्छ होइन।
फुपै गरेदेखि त्यही ओलीको राजीनामा चाहिँ ठिकै छ, यो राजीनामा आधिकारिक मानियो, फेरि उही प्रमुख दलको नेता उही ज्योतिषीले भने जस्तो शेरबहादुर देउवा।
अब त्यही भए पनि केही फरक परेन, तर कुरा त त्यही हो। तर यो हाइपोथेटिकल कुरा हो। जहाँसम्म वैधताको कुरा छ, वैधता त ओलीको पनि थिएन, किनभने ओली विरुद्धको अभिमत थियो त्यो। यो सब फटाइ गरेको प्रचण्डले हो।
कतिपयले त केसम्म भन्यो भने प्रचण्डको बाँदरे प्रवृत्तिका कारणले गर्दाखेरि ओल्लो आगो पल्लो आगो ओल्लो आगो पल्लो आगो गर्ने यो प्रचण्डको बाँदरे प्रवृत्तिको उपज भनेको आजको परिणाम हो। हिजो नेकपाको नाममा यिनीहरूले ढाँटे छलेर झुक्क्याए, अनि त्यसपछि जनतामा भ्रम छरेर जनता झुक्किए, त्यसपछि जनतामा आक्रोश बढ्यो, जसको फलस्वरूप आज विस्फोट भएको भनिरहेछ।
त्यो विस्फोटको चाहिँ त्यो मात्रै भनियो भने प्रचण्डमाथि अन्याय हुन्छ। 35 वर्ष नै जुन व्यथिति, कुशासन, भ्रष्टाचार, नेपो बेबिजमको कुरै आएको छ नि त होइन। यिनका छोरी बुहारी सुवासिनीले जसरी नाचे राजनीतिको रङ्गमञ्चमा, त्यो हेर्दा हेर्दा घिन लाग्यो क्या। कहिलेकाहीँ नायकहरूलाई पनि झट्टिहाल्छन् नि, त्यो भएको यो चाहिँ। सुरु सुरुमा त मजै आउँछ, नाङ्गो नाच हेर्न मजै आउँछ नि त। आफ्नै छोरी आफ्नै बहिनी त्यहाँ गएर नाची भने, आफ्नै सुवासिनी नाचिदियो भने त गाह्रो हुन्छ होला नि त। भएको त्यो हो यो। अर्काको छोरी बुहारी नाचेको हेर्दा रमाइलो लाग्छ होइन त, अनि आफ्नै छोरी बुहारी मञ्चमा आएर नाच्न थाल्यो भने कस्तो हुन्छ? भएको चाहिँ त्यो हो यो।
ठ्याक्कै नामै तोकेर लगभग लगभग मूल्याङ्कन गर्ने भने ओली, देउबा र प्रचण्ड मध्ये 1 2 3 भन्दाखेरि सबैभन्दा बढी दोषी को होला डाक्टर साहब यो परिस्थिति ल्याउनमा?
मेरो विचारमा यिनीहरू समान रूपमा दोषी छन्। यिनीहरू खालि शैलीको र शैलीगत मात्रै भनौँ न, त्यो चाहिँ प्रचण्डको अलिकति जस्तो अहिले पनि भनौँ न, अरू जम्मै हल्लिएनन्, उनी अध्यक्षबाट म कन्भेनर भएँ भन्थे। कन्भेनर र अध्यक्षमा के फरक छ? सेम हो, तर तिनीहरूको अन्तर्विरोध अलिकति सेलायो नि त। देउपा र ओली चटपटाएकै छैन। त्यस कारण मैले कतिचोटि भने अलिक डाइनामिक लिडर चाहिँ प्रचण्ड छन् है भनेर
छेपारे पनि भनिदियो नि त फेरि डाक्टर साहबले डाइनामिक भन्दाखेरि
होइन। छेपारे भने पनि त्यसो भने उनीहरूकालाई के भन्ने त? उनीहरूकोलाई यिनीहरू जस्तो अहिले नै भनौँ न, उनले जस्तो रुकमाग काण्डमा चाहिँ त्यो देखा पर्यो, राजीनामा दिए नि त होइन। त्यसपछि पनि उनले चाहिँ अनेकचोटि राजीनामा दिएर पन्छेको विगत छ होइन। अब अहिले पनि अरूले पनि त्यति गरे हुन्छ नि त। यसलाई मैले देखाइदिएको, अब यसलाई के भन्ने त?
गर्दैन।
अब मत्थर भयो नि, माओवादीभित्रको त मत्थर भयो, कुरा त त्यही छ, लिडर उनै छन्, हालिमाली उनकै छ, तर अन्तर्विरोध मत्थ भयो। अब काङ्ग्रेस र एमालेको त कायमै छ,
माओवादीप्रति त अहिले अब माओवादीले हामी चुनावमा जाने हो, चुनावलाई सहयोग गर्ने हो भनेकै छ।
उनीहरूको त अलिकति लाइन पनि आइसक्यो, किनभने यहाँभित्रको द्वन्द्व सिद्धियो, अब यहाँभित्रको किचकिच त सिद्धियो नि त। अब एमाले भित्रको त कारवाही गर्ने भन्दैछन् अहिले पनि ओली। अब शेरबहादुरको के हो कसो हो, तीभित्र द्वन्द्व चलि नै रहेको छ भनेपछि किचकिच त रहिरह्यो नि त उनीहरूको त। यो अलिकति गतिशील भयो नि त। यो मैले देखाइदिन खोजेको। अब यहाँका कवैया त उनीहरूलाई जे मनपर्छ त्यो भनिदिनुपर्छ, त्यो काम म कहिले पनि गर्न सक्दिनँ। यिनीहरूले जे सोचेको छ, जसले जे सोचेको छ त्यो म कसरी गर्न सक्छु? म त विवेक प्रयोग गर्ने मान्छे हुँ नि। मेरो विवेकले जे देख्छ, मेरो ब्रह्मले जे देख्छ, जे ठिक हो भन्ने लाग्छ, म त्यो मात्रै भनिदिन्छु। उसलाई जे ठिक लाग्छ त्यो म कहाँ भनिदिन्छु? त्यो त म कहिले पनि भन्न सक्दिनँ।
डाक्टर साहबले के देख्नुहुन्छ त देख्दाखेरि शेरबहादुर देउवालाई धेरैले इमान्दार भएको परिणाम कुटाइ पनि खानु पर्यो भने, सरकारमा पनि इमान्दार बनेर त्यही तमसोकमा सात बुँदे तमसोकलाई विश्वास गरेर बस्नुको परिणाम देउवाले कुटाइ खानु हो भने, होइन भने देउवाले सरकार छोड्नु थियो भने देउबा धेरै इमान्दार भए भन्ने खालका विश्लेषण देउबाका शुभचिन्तकहरूले गरेको पाइन्छ। भने कतिपयले के पनि भन्ने गरेको पाइन्छ भने देउबा इमान्दार होइनन्, लोभी हुन्, पापी हुन् भनेर भनेको पनि पाइन्छ। देउबाको यही चरित्र हो त? कुन चाहिँ चरित्रले गर्दाखेरिको यो परिणाम वास्तविक चरित्र
अब ठिक छ, त्यो जस्तो नेताको, मन्त्रीको, पूर्व मन्त्रीको, प्रधानमन्त्रीको सुरक्षाको जिम्मेवारी कसको हो त?
राज्यको अहिलेसम्मको अवस्था हेर्दा?
हो त्यहाँ सबै समस्या त्यहाँनिर हो। सेवा देउपा फलानो भनेर ल ठिक छ, उनीहरूको आचरण ठिक थिएन, त्यो कुरा म पनि मान्छु होइन। जस्तो राजा वीरेन्द्रको कुरा होइन, राजा वीरेन्द्रको यी त लोभी भएर कुटै खाए, राजा के भएर मरे त? लिच्चड भएर। गोर्खा के बुद्धि के खान्छ र यस्तो सोच मलाई अचम्म लाग्छ। अब अहिले पनि ल भनौँ राष्ट्रपति कार्यालय धुलो भयो, रामचन्द्रलाई त्यो के के टपरे बाहुन भन्छन् होइन, त्यो टपरी सोर्न लागेर यस्तो भएको हो त। बाहुन त टपरे हो, तर पद त राष्ट्रपति हो नि त। टपरे नभए त पदै पाइँदैन, बेविचार नगरिकन पदै पाइँदैन, त्यो अर्को कुरा भयो। तर पदमा गइसकेपछि त पदाधिकारी भइयो नि त। हो, यहाँबाट चाहिँ मैले देख्दा चिज नत्र हिजोको कुरा होइन कि भोलिको कुरा। जस्तो अहिले प्रधानमन्त्री छिन् होइन, उनीमाथि यो कथा दोहोरिँदैन भन्ने के ग्यारेन्टी छ?
मान्छेले भनेकै छन् सुशीलाले निकास दिइनन् भने सुशीलाले यस्तो नियति भोग्नुपर्छ जुन इतिहासले आजसम्म देखेको छैन भनेकै छन्,
बस भनेपछि यो दोष कसको त? यो हामीले जुन शेरबहादुरको सुधो लाटो के के जाति हामी भनौँला होइन, ए यिनीहरूलाई छोडिदिउँ न, यिनीहरूको त हामीले बेहोर्यौँ, यिनीहरूले भोग्यौँ, यिनीहरूलाई यो हुनुको विकल्पै थिएन। यत्रो होला भन्ने त मैले कहिले कल्पना गरेको थिएन। तर मैले तिमीहरूको ठिक छैन भाइ भने हो कि होइन त? स्वास्नीलाई कस विचार गर्नु, एउटा नेता मऱ्यो होइन, त्यसकी स्वास्नी राष्ट्रपति, एउटा नेता अर्को नेता मऱ्यो त्यसकी स्वास्नी टिकट पाउने, एउटा बाबु मऱ्यो त्यसको छोरो, त्यस्तो नि हुन्छ। विचार गर्नु त अलिकति पनि विचार, अलिकति पनि विवेक भएको मान्छेले यसलाई सोच्नु त कस्तो कुरा हो त। यो त विस्फोट हुनै थियो साला, यो त होना ही था, तर यस्तो होला भनेर मैले कहिले कल्पना गरेको थिएन। किनभने यो यति घातक भएर आयो होइन। अब सिंहदरबार जलाइदिने, अदालतै जलाइदिने, घरमा गएर एकजना हाम्रो नेपाली परम्पराले पनि एकजना महिलामाथि त्यसरी कुटपिट, त्यो कुनै अपेक्षित व्यवहार हो? मानिलियो हाम्रै आमा छोरीमाथि यो भयो, कस्तो व्यवहार हो त यो? यो अपेक्षित छ, यो स्वीकार्य छ? यो जुनसुकै सजाय दिउँ न आर्जुलाई, केही भन्नु छैन मलाई। मैले नै भनेको थिएँ आर्जु तिमी ठेकनामा बस न त तिम्रो जगल्टा समाछन् भनेको थिएँ कि थिएन मैले?
भनेकै हुनुहुन्छ।
अर्काको छोरी बुहारीको हुर्मत लिनु तलका कमैयाहरू चाहिँ, ती कमैयाहरूले यसको जिम्मेवारी लिनु। अहिले पनि कमैयाहरू भुक्दैछन्, पद नपाएर यस्तो अहिले पनि भन्दैछन् यिनीहरू। यो शेरबहादुर बिचरा त्यस्तो सुधोलाई हामीले बिचरा आफै ओह्रालो लागिराखेको छ, अनि अझ उसलाई नै न्याक्नु यो बहादुरी हुन्छ? त्यसकारण जे कारणले शेरबहादुरलाई के लाग्यो भने म चाहिँ 200 आर्मीको सुरक्षामा छु, म त सुरक्षित छु भन्ठाने उसले बिचरा, उसले मेरो यो नियति हुन्छ भन्ने सोचेकै थिएन। कहाँ लोभ लालचको कुरा छ र? मान्छेको त स्वभाव हो, मान्छे लोभी हुन्छ, लालची हुन्छ, त्यो मैले माने। तर लोभैले त्यहाँ थेचिरह्यो भन्ने कुरा त गलत हो नि। उसलाई के लाग्यो भने म पूर्व प्रधानमन्त्री हुँ, सुरक्षित छु, मेरो स्वास्नी बालवाली परराष्ट्र मन्त्री हो, ऊ सुरक्षित, उसलाई यो लाग्यो। तर उसको चाहिँ भाग्यरेखा कोरिसकेको थियो। यहाँबाट खोज्नुपर्छ चिजलाई। अब ओह्रालो लागेको मृगलाई लखेट्ने हो भने त जेसुकै भने पनि हुन्छ, मुख छोडे पनि भयो। किनभने अब ऊ त्यहाँबाट केही झर्ने नेपाली त यो त झर्ला र खाउलावाला न हुन्। त्यति बेर हाम्रो इतिहासमा पढाउँथे क्या सरहरूले। अब शमशेर खलकले षड्यन्त्र गरेर बालवाला प्रधानमन्त्रीलाई गोली ठोकेर मारिदियो सिंहै दरबारमा, रणोदीप सिंह। त्यसपछि तिनीहरू चाहिँ टुनीखेलमा भेला भए। त्यही रणोदीपलाई जय जयकार गर्ने आर्मीले अब तिनै हत्यारालाई सलोट हाने। यस्तो देश हो नि यो।
प्रश्नै उठाउने हो भने त दरबार हत्याकाण्ड आँखा अगाडि छ, ज्ञानेन्द्रले सत्ता छोडेको कुरा पनि आँखा अगाडि छ, राष्ट्रपति रामचन्द्र पौडेलको कार्यालय जलेको पनि आँखै अगाडि छ। सुरक्षाको जिम्मा त सेनाले नै लिनुपर्ने हो।
होइन, ज्ञानेन्द्र त प्रक्रियासम्म त्यहाँबाट बाहिरिए भनौँ न, होइन? तर वीरेन्द्रको चाहिँ कुरा आयो नि त। अब वीरेन्द्र जोइटिङ्ग्रे थिए, सारा कुरा भन्छन् होइन, त्यो त उनको स्वभाव हो नि। जोइटिङ्ग्रे थिए, पोइटिङ्ग्रे थिए, त्यो स्वभावको कुरा भयो
त्यो राजनीतिक चरित्र भएन, व्यक्तिगत चरित्र भयो।
होइन, त्यो उनको स्वभावको कुरा भयो। तर नेपाली सेनाका परमाधिपति थिए नि त श्री 5 वीरेन्द्र, होइन? अनि उनको सुरक्षाको जिम्मेवारी कसको त? जोइटिङ्ग्रे साला यस्तै हो भन्दिने हामीले पनि, यो टपरे बाहुने बाहुनलाई यस्तो ठिक यही भन्दिने।
प्रश्न त कसरी पनि उठ्छ भने हुन त अब राष्ट्रको सुरक्षा गर्न भनेर बसेको सेनामाथि प्रश्न उठाउनु उचित त होइन। अब होलान् कतिपय व्यक्तिहरूमा समस्या होला, सिंहको संस्थामाथि प्रश्न उठाउनु पनि उचित होइन। सिंहदरबार जलाउने, आफ्नो घर आफै जलाउने नागरिक कसरी नेपाली नागरिक हुन सक्छ? कसरी त्यो घरको सदस्य हुन सक्छ? कुनै पनि हालतमा त्यो सदस्य घरको सदस्य होइन।
त्यो घुसपेठिया हो, त्यो देशद्रोही हो भन्ने खालका प्रश्न त उठेकै छन् नि। अनि पनि हेरेर बस्ने सेनाले किन हेरेर बस्यो, सुरक्षा निकाय किन मौन बस्यो भन्ने त प्रश्न छ नि त। जस्तो ओलीले राजीनामा दिए भने सेनाले नै त्यो राजीनामा पत्र बुझेर त राष्ट्रपति कार्यालयमा पुर्यायो होला भने राष्ट्रपति त त्यहाँ सुरक्षित छन् र छैनन् भन्ने कुरा त सेनाले त पहिले मूल्याङ्कन गरेको हुनुपर्ने हो नि त भन्ने प्रश्न त गम्भीर प्रश्न उठेको छ नि त। डाक्टर
अब सामाजिक सञ्जाल हो, त्यति गम्भीरमा हामी किन जाने बाबु, यतिमै काम चलाउन। फेरि बेकारमा कालोपट्टि आइलाग्यो भने कहाँ गएर बस्ने, फेरि दबाई खानुपर्छ 7वटा प्रश्न हुन्छ यस्तो गम्भीर। त्यस कारणले हल्का फुल्काबाट काम चलाउँ क्या।
ओलीजी यति बेला गुड्डुमा हुनुहुन्छ। अब कतिपयको भनाइ र हामीले नै नर्मल्ली हेर्दाखेरि पनि त्यत्रो राज्यको सुरक्षा निकायले प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीलाई सुरक्षा दिन सकेन। अब महेश बस्नेतको शरणमा गएर बस्नु परेको छ। महेश बस्नेतले सुरक्षा दिन सक्लान् भन्ने एउटा गम्भीर प्रश्न छ। हुन त उनी पनि आम नेपाली नागरिक हुन्, कानुनअनुसार दण्डित गर्नुपर्छ, उनले यदि गल्ती गरेका छन् भने डाक्टर साहबले सुरुमै भन्नुभयो। कतिपयले ओली अझै पनि सुरक्षित छैनन् भनेर अब सुदन गुरुङका अभिव्यक्ति, त्यो बाजे अझै पनि किन बोल्दै हुनुहुन्छ, त्यो बाजेलाई लाज लाग्दैन, घिन लाग्दैन त्यत्र मान्छे मारेर पनि अझै पनि बोल्न उ गर्न उखान भन्न भनेर त गुरुङले पनि अहिले पनि चेतावनी दिइरहेछन्। केपी ओली सुरक्षित छन्?
होइन, अब सुरक्षित छन् असुरक्षित छन्, अब त्यो उनको राजनीतिक यात्रामा आइलागेको एउटा टर्निङ हो होइन। भागेर त समस्याको समाधान हुँदैन नि। एक चरण त सेनाले रेस्क्यु गरेर बचाइदियो जाने त, त्यही हाम्रो कृष्णहरि बरालको गीतले भने जस्तो क्या, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन, मर्न कसैलाई रहर हुँदैन।
कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन, रहर हुँदैन,
अब के गर्ने त भने नि। त्यसकारण ओलीले सामना गर्नुपर्छ। अब बिग्रियो कहाँ त भन्दा यो ओलीको काङ्ग्रेसको जम्मैको बिग्रियो कहाँ त भन्दा उनीहरूले दललाई चाहिँ प्रालीको रूपमा दुरुपयोग गरेर चट्टाबट्टा यही महेश बस्नेत जस्ता चट्टाबट्टा मात्रै वरिपरि राखेर जस्तो किसिमको शासन प्रशासन चलाए। त्यसपछि पार्टी उनीहरूबाट चाहिँ अलग थलग भयो। मेरो सेना छ, प्रहरी छ, म यहीँबाट काम चलाइहाल्छु भन्ठाने, त्यो पनि देखिहाले उनीहरूले कस्तो हुँदो रहेछ भनेर। सबै जागिरै न थिए। त्यसकारण जागिर खाने कि देश बचाउने, जागिर खाने कि देशको नेतृत्व बचाउने भन्ने प्रश्न हो।
देश बचाएर जागिर बचाउने, स्पष्ट भन्ने भन्दा
अब यहाँ चाहिँ जागिरको मात्रै कुरा आयो, त्यो त होइन नि। जागिर भनेको त एकदमै तुच्छ कुरा हो नि त। देश महान कुरा हो, नेतृत्व महान कुरा हो, विचार महान कुरा हो। तर अभ्यास कस्तो भयो भने सबैभन्दा तुच्छ चाहिँ नेता हो, सबैभन्दा घृणित चाहिँ राजनीति हो। त्यहाँबाट सुदन गुरुङहरू पैदा भएका छन्, यही हो नि त कुरा। नत्र त्यस्तो शैली, त्यस्तो हाउभाउ, त्यस्तो तौर तरिका त्यस्तो सम्भव थियो र त्यो हामीले कहिले अपेक्षा गरेको थियो? त्यसकारण यसको सिङ्गो पाङ्गो जिम्मेवारी चाहिँ राजनीतिक नेतृत्वले लिनुपर्छ, केपी ओलीहरूले लिनुपर्छ। अघि पनि मैले भने नि त, त्यो शेरबहादुरलाई अलिकति पनि लाज लागेन स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, केपीलाई अलिकति नै घिन लागेन सालीलाई राष्ट्रिय सभामा लैजाने, यो कृष्ण सिटौला, नारायण काजी टाइपका जुन गफाडीहरू छन् उनीहरूलाई अलिकति नै अप्ठ्यारो लागेन चुनाव हारेर पनि राष्ट्रिय सभाको सदस्य, अलिकति पनि के बाबु
महान नेता, सफल नेता भन्छन् आफूले आफैलाई,
सफल रहेछन् नि त, देखिहाल्यो। र पो गोदाइ खाए त, सफल नेताले चोकचोकमा कुटे खान्छ।
उनीहरू त अझै पनि त्यही भन्दैछन्। अझै पनि नेतृत्व फेर्ने देखिएको छैन डाक्टर साहबले, हामीले अघि पनि समीक्षा गऱ्यौँ,
अब होइन, त्यो अर्को कुरा भयो। तर जम्मैलाई थाहा छ नि त राष्ट्रिय सभा कसका लागि भनेर, जम्मैलाई थाहा छैन? राष्ट्रिय सभा चुनाव हारेका लठुवाहरूका लागि हो, नेताका सालीहरूका लागि हो, समानुपातिक भनेको नेताका गर्लफ्रेन्डका लागि हो। भयो त त्यही नि हजुर।
परिणाम त्यही भएर भोगे नि त डाक्टर साहबले भने जस्तो, परिणाम त भोगे नि त डाक्टर साहबले भने जस्तो। त्यही
भन्ने परिणाम त भोगे, तर हाम्रो सिंहदरबार जल्यो, हाम्रो सार्वभौमिकतामाथि प्रश्न उठ्यो, हाम्रो राष्ट्रिय चिन्हको शिरमा गएर हामीलाई समाप्त गर्न चाहनेहरूको खुट्टा टेकियो नि त, त्यो हाम्रो शिर हो नि त्यो त। चरालेसम्म वृष्टि गर्यो शिरमा भने पनि अपवित्र हुन्छ भन्ने भनाइ छ। तर आज हाम्रो सिंहदरबारमा गएर अघि भाइले भनेको
हाम्रो शिरमाथि शिवताण्डव गर्यो कसैले, हामी मौन बस्नु पर्यो भन्दा भइगयो।
बस भनेपछि यो भयो नि त कुरा त। त्यस कारण यसको जिम्मेवारी कसले लिने? उषा किरणले त भनेकै छ, तपाईँले हामीलाई सडकमा ल्याउनु भयो, बर्बाद गर्नुभयो, घरबारविहीन बनाउनु भयो, यसको जिम्मेवारी तपाईँले लिनुपर्छ केपी कमरेड। अब केपी कमरेड पत्थर जस्तो हल्लिँदैन, न शेरबहादुर जय नेपाल हल्लिन्छन्। यही हो नि त कुरा त।
यो अन्यलताको बिचमा धमिलो पानीमा माछा मार्ने भन्छन् कतिपयले, तर कतिपयले के भनिरहेका छन् भने राज संस्थाको पनि सम्भावना प्रबल छ। अहिले जति पनि विवादहरू उठेको छ, अहिले जति पनि यो घटनाक्रमहरू घटिरहेको छ, जसको परिणामस्वरूप यो देशमा राज संस्था पुनर्स्थापना नगरी नहुने परिस्थितिको सिर्जना हुन्छ, जसलाई हुन्छ ज्ञानेन्द्र होइन भने हृदयेन्द्रको अवस्थामा पनि जानुपर्ने वातावरण छ। अब सामाजिक सञ्जालमा हेर्नुभयो एकजना पत्रकारले गरेको त्यो सार्वजनिक गरेको दरबार अगाडिको दृश्य पनि यसो हेर्दाखेरि राजदरबार र दरबार सलबलाउन लागेको हो या सेना पनि त्यसमाथि कन्भिन्स भएको हो कि होइन भन्ने एउटा गम्भीर प्रश्न छ। डाक्टर साहबले के देख्नुहुन्छ, नेपालमा राज संस्था फेरि पुनर्स्थापना गरेर अगाडि बढ्न सकिने या त्यो परिस्थितिको सिर्जना हुने सम्भावना देखिन्छ?
अब परिस्थिति सिर्जना होला होइन, त्यो राजनीति हो। तर मेरो चासो चाहिँ कहाँ भने त्यसपछि के हुन्छ त भन्ने, what next. जब शेरबहादुरको त्यो नियति भयो भने राजा ज्ञानेन्द्रको त्यो नियति नहोला भन्न सकिन्छ त? त्यो उनीहरूका लागि बेनिफिसियल हुन्छ त? मैले चाहिँ राजालाई भेट्दा पनि यही कुरा भनेको थिएँ। मेरो चाहिँ चासो त्यहाँ मात्रै छ। अब राजनीति हो, जब चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुन सक्छिन् भने राजा ज्ञानेन्द्र किन पुनर्स्थापित हुन सक्दैनन् र? सुशीला कार्कीको प्रधानमन्त्री हुने कुनै योग थियो त? भएन। अब नेक्स्ट दुर्गा सुवेदी भयो भने पनि श्रीमतीले सकिनन्, श्रीमानलाई बनाइदिने भन्यो भने पनि अचम्म हुन्छ त, चलन यही छ। तर नेक्स्ट के त? भोलि त ढुङ्गाले हान्छ मान्छेले बाटामा। त्यो चाहिँ म त्यसलाई चाहिँ म एउटा गम्भीर विषय ठान्छु। अब कोही प्रधानमन्त्री हुने, राजतन्त्र पुनर्स्थापना हुने यस्तो कुरालाई त मैले त्यति, किनभने असम्भव त रहेनछ नि त। जगदीश खरेलले म मन्त्री हुन्छु ल भनेर सोचेको थियो होला त। जुन मन्त्री पद विश्वप्रकाशलाई सम्भव भएन, जगदीश खरेललाई कसरी सम्भव भयो ल भन्नु त? हुँदो रहेछ।
त्यो फेरि सम्भव भयो कसरी भयो भन्दाखेरि उनी बारबारा फाउन्डेसनका मान्छे हुन् भनिदिन्छन्, जब आफै सकिन्छ डाक्टर साहब।
त्यस्ता फाउन्डेसन त अरू पनि छन्। कम इन्सेकको बारबराको भन्दा कम हो र भूमिका एनजिओकै कुरा हेर्ने भने हुर्फोन छ, अनेक छन्। अनि बारबाराकै चाहिँ किन भन्ने प्रश्न त आयो नि त। समता फाउन्डेसनकै किन भन्ने कुरा आयो। यहाँ केही नभए चाहिँ कति होला नेपालमा 34-35 हजार एनजिओ छन् भनेर सुन्थेँ म।
होलान्, घर घरमा एनजिओ छ भन्छन् मान्छेहरू, घर घरमा एनजिओ छ भन्छन्।
त्यस कारणले हजुर बस अब तालुमा आलु फलेपछि त केही पनि लाग्दैन। अब तालुमै आलु फल्यो भने त राजतन्त्र पनि पुनर्स्थापित हुन्छ, होइन भने म चाहिँ यसमा अलिकति तटस्थ छु, किनभने मैले परको नियति देखेको छु। शेरबहादुरको के त्रुटि हो, घुच्चुकमै प्रहार खप्नुपर्ने त्यस्तो त्रुटि त केही होइन नि त। किनभने वास्तवमा एउटा प्रक्रियाबाट शेरबहादुर त्यहाँ पुगेका थिए नि त। त्यस्तो हुन्छ राजनीतिमा, बाँचे हस्तिनापुरको राज, मरे चपरी मुनिको बास भनेको त्यही हो। यो त महाभारत कालदेखि चलेर आएको कुरा हो। हिजोसम्म शेरबहादुर भन्ने जय नेपाल दाई भन्नमा कति गौरव गर्थे काङ्ग्रेसहरू। जब कुटै खाइरहेको थिए त्यहाँ शेरबहादुरले, त्यति बेला एक्लै थिए नि त उनी। कति लाख, 11 लाख कार्यकर्ता भने होइन काङ्ग्रेसका, एउटा काङ्ग्रेस त त्यहाँ उभिनु पर्थ्यो नि। नो, किनभने सबै चट्टाबट्टा पैसाले पद किनेकाहरू।
अहिलेसम्म खोज्न सकेको छैन काङ्ग्रेसले आफ्नो पार्टी सभापतिलाई छुरा हान्ने र 12-12वटा टाँका लाउने स्थितिमा पुर्याउने को हो भनेर अहिलेसम्म पत्ता लगाउन सकेको छैन।
होइन, त्यो त म भनिदिन्छु, त्यो त उनीहरू नै हुन् सबैले, आर्जु भनेको छ सिद्धिको। तर कसरी विवेक गुम्यो त उनीहरूको, यो प्रश्न हो। जस्तो केपी ओलीलाई आखिरी बचाउन त महेशै आउनु पर्यो नि त। वास्तवमा महेश त केपी ओलीका हिजैदेखि भरपर्दा रेस्क्युअर हुने, त्यो लाजमर्दो कुरा होइन। पार्टीले पो प्रतिरक्षा गर्नुपर्छ त आफ्नो नेतालाई त।
महेश बस्नेत भनेको त हिजैदेखि जस्तो वाइसिएलले लखेट्थ्यो, केपी ओलीको गाडी थुतिदिन्थ्यो, कालो मोसो लाउँछु भन्थ्यो, झट्टी हान्थ्यो, यो गर्थ्यो नि त वाइसिएलले। त्यति बेर उनलाई बचाएको यिनै महेश बस्नेतले थिए। पुरस्कार स्वरूप ला त मन्त्री भनेर मन्त्री पनि बनाइदिए।
अब आज फेरि उनै महेश बस्नेतले जोगाउनु परेको छ,
अब आज अरू कोही छैन त्यहाँ, अब किनभने कसैलाई राखेकै छैन केपी ओलीले। ल भनौँ त केपी ओलीले कुनै कुनै मन्त्रीको नाम तपाईँ पिकअप गर्नुहोस्, कुनै राजदूतको नाम तपाईँ पिकअप गर्नुहोस्, कुनै भिसीको नाम पिकअप गर्नुहोस् जो केपी ओलीले बनाएका थिए र उनीहरू साइजेबल मान्छे थिए भने त्यो कुन चाहिँ मान्छे लु मलाई सोध्नुहोस् अहिले नै। त्यसपछि केपी ओलीको यो नियति भएको छ। यो शेरबहादुरले पनि यही गरेको छ, यता स्वास्नीलाई बनाएछ, उता गुटका मान्छेलाई कहिले पूर्णबहादुर खड्का भनेको छ, कहिले अर्को भनेको छ, के के यस्तो गरेको छ। त्यहाँभित्र कुनै न उनीहरूले कुटनयिक मानिसहरू डेभलप गर्न सके। चुनाव चारचोटि हारेको गुवासलाई लगेर राजदूत बनाएर पठाइदिएको छ, बेविचारहरूलाई गएर चाहिँ राष्ट्रिय सभामा पुर्याइदिएको छ, कृष्णप्रसाद सिटौलालाई अध्यक्ष बनाउने हिसाब थियो राष्ट्रिय सभा। यही हो नि त कुरा। शेखर कोइरालाको विद्या भण्डारीको बरबराट हेर्नु त त्यहाँ बुरुक बुरुक उफ्रिन्थे, नाङ्गिँदै थिए उनीहरू, नाङ्गेका नाङ्गेका थिए उनीहरू, धृतराष्ट्र जस्तो उनीहरू चाहिँ बिल्कुल अन्धता छाएको थियो उनीहरूमा। 100 भाइ छोराहरू मरिसके तर धृतराष्ट्रको आँखा खुल्दैन।
यहाँ पनि भएको त्यही नै हो।
यहाँ त्यही भएको छ ठ्याक्कै।
डाक्टर साहब, अन्त्यमा निष्कर्ष स्वरूप एउटा कुरा बताइदिनु पर्ने हो। अब सबै मुद्दा हाल्ने, सबै उजुरी हाल्ने, आखिरी जेनजी समूह भनौँ या अब जेनजीका प्रतिनिधि भनौँ या जेनजी नाम गरेकाहरू भनौँ, यहाँ त जेनजीको नामको पनि दुरुपयोग भयो जस्तो लाग्छ मलाई त कतिपय ठाउँमा। बालेन समूह, सुदन गुरुङ समूह या अन्य समूहहरू जो यो शासकहरूबाट वाक्क भएर दिक्क भएर अब हुँदैन भन्नेहरूमा पुगे, एउटा समूह भयो। अर्को समूह भनेको यी हाम्रा नेताहरू हुन्, उनीहरूमाथि अनुसन्धान गरेर कारवाही गरेर फरक पाटो रह्यो, तर हिजो गरेको व्यवहार यो गलत छ, तिमीहरूको दादागिरी हामी स्वीकार्दैनौँ, तिमीहरूमाथि कारवाही हुनुपर्छ भनेर उनीहरू त दुवै आपसमा आखिरी उजुरीमै गए, मुद्दा मामिलामै गए। डाक्टर साहबले भने जस्तो दुई पक्ष सडकमै भिड्नुपर्ने अवस्था आयो भने यो देशले कस्तो परिस्थिति, कस्तो नियति भोग्नु पर्ला डाक्टर साहब? यो भविष्य चाहिँ कस्तो देख्नुहुन्छ डाक्टर साहब? निष्कर्ष स्वरूप अन्त्यमा यो चाहिँ बताइदिनु पर्ने भयो।
अनि यो त पुरुषोत्तम दाहालले भनेकै छ नि त। अब हाम्रो प्रधान न्यायाधीशले पनि भने तिमीहरूले चाहिँ कार्यपालिका सिद्ध्यायो, व्यवस्थापिका सिद्ध्यायो, अब न्यायपालिका सिद्ध्याउन खोज्दैछौ, यही हो नि त कुरा। पुरुषोत्तमले के भने भने जसरी राज्यका यी आधार स्तम्भहरूमाथि चाहिँ हमला गर्ने काम भएको छ, यो त देश सिद्ध्याउने कुरा हो। अब नेपाली भएर पनि देशै सिद्ध्याउनेपट्टि चाहिँ उद्धत छ भने एउटा किनारामा बसेको नेपालीले के गर्न सक्छ यसमा? हुने यही नै हो। यो दुईटा जेनजी समूह बिचको लडाइँको कुरा होइन, यो जेनजी भर्सेस अदर्सको लडाइँ हो यो। यहाँ त्यस्तो हुन्छ। अब त्यो भनेको गृहयुद्धको कुरा हो। तैँले मेरो घर जलाइस् होइन, तेरो घर कसरी रहँदो रहेछ अब म देखाइदिन्छु, यो हो विषय। केपी ओलीले ठिक पनि भनेको छ होइन। केपी ओली जति नै उद्दण्ड शैलीको भए पनि राजनीतिबाट डेभलप भएको मान्छे हो। तिमीहरूले जे गर्यौ यही हो त राजनीति भनेको छ। तिमीहरूले प्रतिनिधि सभामा आगो लगायो, सिंहदरबारमा आगो लगायो, अदालतमा आगो लगायो, यसरी नै राजनीति। केपी ओलीले भनेको भन्दैमा सबै कुरा घटिया हुन्छ भन्ने ठान्नु त भएन नि। तर यो त क्रक्स कुरा हो नि त, राजनीति यसरी गरिन्छ त भने। यो जुन रोग नेपालको राजनीतिभित्र प्रविष्ट भयो, सबभन्दा ठुलो चुनौती चाहिँ यो हो। र यो सहरमा सल्किएको डढेलो हो। गत वर्ष अस्ट्रेलियामा एउटा भयङ्करको डढेलो लागेको थियो, झन्डै झन्डै 9 करोड जीवजन्तुहरूको त्यसमा ज्यान गएको थियो।
अमेरिका पनि डढ्यो त्यस्तै गरी, अस्ट्रेलिया पनि डढ्यो।
अमेरिका अर्को त्यो मलाई रिफरेन्स छैन, त्यहाँ त के के भएको थियो अर्कै थियो। फेरि अस्ट्रेलियाको चाहिँ मलाई एउटा ठाउँमा चाहिँ एउटा टाइगर र एउटा मृग अँगालो हालेर चाहिँ मृत्यु कुरिरहेको थिए। तलबाट डढेलो आयो, एउटा टाइगर र एउटा मृग जम्काभेट भए। धर्मअनुसार त्यो टाइगरले यो मृग खानुपर्ने थियो, त्यो मृग पनि आत्तिएर बरु आगैतिर हाम फाल्नुपर्ने थियो, तर उनीहरू अँगालो हालाहाल गरेर मृत्यु पर्खिरहेको थिए। हाम्रो देशको राजनीति अहिले ठ्याक्कै त्यहीँ छ। सोच्नुपर्छ जेनजीका साथीहरूले, यो भयङ्कर गल्ती भएको छ तपाईँहरूबाट। तपाईँहरूको विद्रोह, तपाईँहरूले गरेको विस्फोट, यो नेताहरूको कुकर्मको दुष्परिणाम हो, त्यो कुरा म मान्छु। तर काहीँ न काहीँ लक्ष्मण रेखा कोर्नु पर्थ्यो नि त। किन जलाउनु पर्थ्यो र सिंहदरबार किन जलाउनु पर्थ्यो? न्यायाधीश दण्डभागी हुन् नि, न्यायालय दण्डभागी होइन नि त। स्वास्थ्य मन्त्री दण्डनीय हुन्, स्वास्थ्य मन्त्रालय जलाउने होइन नि त। त्यो त संरचना हो। अब अहिले चाहिँ जेनजी सरकारमा छ होइन, अब न्यायाधीशहरू चाहिँ सडकमा बसेर न्याय सम्पादन गर्दैछन्। जेनजी मन्त्री हुन्छ भोलि, कहाँ बस्छ त? उसलाई पनि त संरचना चाहिन्छ होला नि। मिनबहादुरलाई जत्रै सजाय दिए पनि त्यो कम हुन्थ्यो, तर मिनबहादुरका संरचनाहरू तोड्नु भनेको त त्यहाँ काम गर्ने हजारौँ कामदारहरूको रोजीरोटी छिन्ने कुरा हुन्थ्यो नि त। त्यहाँबाट करोडौँको राजस्व जम्मा हुन्थ्यो। अनि यो कसरी बहादुरी कुरा हुन्थ्यो त? भनेपछि यो त एकदम बिग मार्ट र भाटभटेनीका बिचको व्यापारिक प्रतिस्पर्धाको बाई प्रोडक्ट भन्ने कुरा त छ्याङ्गै देखिन्छ। यस्तो जेनजीले गर्न सक्छ? यो कुनै पनि जेनजीले गरेको होइन, तर ब्यानर जेनजीको भइदियो। यो हो गम्भीर कुरा। तर अब यहाँ गम्भीरता किन चाहियो? गाली गर्ने, मेरो गुणगान गाउँछ कि गाउँदैन, गाइहाल्यो भने पनि कुन भाषामा गाउँछ, यहाँ चाहिएको यो छ, त्यो काम म गर्न सक्दिनँ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।